हेलो गाइस, के हो यार, यहाँ त खाँदै खाँदै आउँदो रहेछ पशुपतिमा। के हो यार, छोरै चोर आउँदा जुत्तै हराइदियो यार, के हो यार। भोलि पर्सि चेलीबेटीमा चेलीबेटी हराइदिनु भने डर भइसक्यो यार। यस्तो पनि हो यार, गार्ड छैन न के छ, मन परी छ। एउटा मान्छेले एउटा चाहिँ ल्याएको हुन्छ लुगाहरू, एउटा एक जोरमा ल्याएको, दुई जोरमा ल्याएको हुन्छ, यसरी राख्दा हरायो भने त नराम्रो हुन्छ। पशुपति एकदम लापरवाह भएको छ क्या गाइस। यो होइन, यो चाहिँ म तपाईँहरूलाई सामु भन्दैछु होइन, एकदम चाहिँ मनिवार भएको छ यहाँ चाहिँ गाइस हो होइन। जुत्ता हराउने, कपडा हराउने, अब के अरे आँखा नदेखेको बुढी मान्छेको पैसै हराउने भन्छ, लापरवाह भएको छ होइन गाइस। त्यो चाहिँ भएन पशुपति मन्दिरमा चाहिँ। यहाँ चाहिँ सुरक्षित गर्नु पऱ्यो होइन भन्ने मेरो चाहिँ धारणा हो होइन। यहाँ चाहिँ सकेसम्म चाहिँ सबैले हेरिदिनु पऱ्यो होइन। र अनि ल्याएको सामानहरू जुत्ताहरू फुकाल्दाखेरि कसैलाई थाहा हुँदैन, जुन ठाउँमा राख्ने भन्ने ठाउँमा थाहा हुँदैन, त्यो ठाउँमा नराखेर अन्त्य राख्दाखेरि त्यहाँ हराउँदो रहेछ। अनि त्यो यसरी चाहिँ लापरवाह भयो। जो मान्छेले टिपेर लिएर गइदिने यस्तो, जस्तै अब चाहिँ कुनैले एउटा मात्रै लुगा ल्याएको हुन्छ, दुई जोडी ल्याएको हुँदैन, एक जोडी ल्याएको हुन्छ, कुनै पैसा भएको हुँदैन होइन गाइस हो। त्यसैले चाहिँ यहाँ चाहिँ एकदम चाहिँ लापरवाह भएको छ पशुपति मन्दिरमा चाहिँ। आज भर्खरै एउटा दाइको चाहिँ जुत्ता हरायो। त्यो जुत्ता हराउनु पनि अहिले जमानामा जुत्ता हराउनु ठुलो कुरा होइन कि, जब एक जोडी ल्याएको हुन्छ त्यो हराउनु त नराम्रो हुन्छ नि गाइस हो। अनि त्यसैले त तपाईँहरू सबलाई म यो कुरा भन्छु कि होइन, पशुपतिमा एकदम त लापरवाह भएको छ। त्यसैले यहाँको नगरपालिका होस् वा गार्ड होस्, सबैले चाहिँ आफ्नो सुरक्षाहरूले तपाईँहरूले सुरक्षा गरिदिनु पऱ्यो क्या। कसैलाई थाहा हुँदैन, आफ्नो सोचमा आएको हुन्छ, मठ मन्दिरमा धर्म गर्नु आएको हुन्छ, पूजा गर्नु आएको हुन्छ, अनि जुन ठाउँमा राख्ने ठाउँ थाहा हुँदैन, त्यो व्यक्तिले चाहिँ कतै छेउमा राखेर हिँड्नु लागेको हुन्छ, त्यस्तो लिएर गइदिएपछि नराम्रो हुन्छ। त्यही गाइस हो, सबैभन्दा सक्दो सक्दो तपाईँहरूले लाइक र सेयर कमेन्टमा तपाईँहरूले लेखिदिनु होला। पशुपति मन्दिरमा एकदम लापरवाह छ, भर्खर जुत्ता हरायो, जुत्ता मात्र होइन भोलि के केहरू हुन्छ के, म के भन्छु भने तपाईँहरूलाई। त्यसैले चाहिँ कुनैले एक जोड ल्याएको हुन्छ, कुनैले ठिक्क हुन्छ जुत्ता, कुनैको साथमा पैसा हुँदैनन्, कहाँ किन्ने अहिले यो अवस्थामा, कहाँ किन्ने त होइन। त्यसैले त लापरवाह भयो होइन गाइज हो। तपाईँहरूले चाहिँ लाइक कमेन्ट सेयर गर्नु, ए कमेन्टमा यस्तो लेख्नु यस्तो लेख्नु तपाईँहरूले होइन। पशुपति मन्दिरमा के गर्दा हुन्छ र सुरक्षित हुन्छ र? पशुपति मन्दिरमा एकदम लापरवाह भएको छ, एकदम लापरवाह छ पशुपति मन्दिरमा। जब पूजा गर्न आएको व्यक्ति जब राख्ने ठाउँ थाहा नभएपछि त्यो भित्र स्थान त्यो मठ मन्दिरभित्र गइसकेपछि जुत्ता राख्ने ठाउँ नभएपछि नयाँ मान्छेले छेउमा राख्दा त्यो जुत्ता हराउँछ भने त एकदम लापरवाह हो नि त गाइज हो, होइन त? हेलो गाइज हो होइन, यो चाहिँ सक्दो सेयर तपाईँहरूले गर्नु पऱ्यो है। पशुपति मन्दिरमा चाहिँ एकदम लापरवाह भएको छ है। चोर डाका फटाहरूलाई चाहिँ सकेसम्म त हाम्रो प्रहरी सरहरूले चाहिँ समात्नु पऱ्यो क्या, समातेर चाहिँ खाँद्नु पऱ्यो तपाईँहरूले। यो मठ मन्दिरमा आउँछ, सबैजना आउँछ के, तपाईँहरूले चाहिँ जे।